नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। आगामी वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको प्रक्रिया सुरु भएको छ। निर्वाचनका लागि आज 283 स्थानीय तहमा उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको हो। आयोगले पहिलो चरणमा 3, 4 र 6 नम्बर प्रदेशका 34 जिल्लाका ती स्थानीय तहमा निर्वाचन गर्दैछ। आयोगले मनोनयन दर्ताका लागि अपराह्न 5 बजेसम्मको लागि समय छुट्याएको छ। उम्मेद्वारको मनोनयन लगत्तै आज साँझ उम्मेद्वारको सूची प्रकाशित हुने आयोगले जनाएको छ। भोलिसम्म दावी विरोधको समय दिएको आयोगले 21 गते नाम फिर्ताको समय दिने बताएको छ। त्यस्तै 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन चुनाव चिन्ह प्रदान गर्ने आयोगको तयारी छ। स्थानीय तह निर्वाचनका लागि माओवादी केन्द्रले महानगरपालिकाका प्रमुख र उपप्रमुखको टुङ्गो लगाएको छ। काठमाडौँ र भक्तपुर महानगरपालिकाको हिजो उम्मेद्वार छनौट गरेको माओवादीले आज ललितपुर र पोखरा लेखनाथ महानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाएको हो। सो पार्टीले काठमाडौँ महानगरपालिकाको प्रमुखमा सर्वोत्तम डंगोल र उपप्रमुखमा सुशीला पौडेललाई उम्मेद्वार बनाएको छ। भरतपुर महानगरको प्रमुखमा रेणु दाहाल र उपप्रमुखमा सुरेन्द्र गुरुङलाई उम्मेद्वार बनाएको माओवादीले पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा विश्व प्रकाश सुवेदी र उपप्रमुखमा गोमा ढकाललाई उठाएको छ। यस्तै ललितपुर महानगरपालिकामा दिनेश महर्जन प्रमुख र मञ्जली साक्य उपप्रमुखमा उम्मेद्वार बन्नु भएको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले भरतपुर महानगरपालिकामा दिनेश कोइराला र पोखरा लेखनाथ महानगरपालिकामा रामजी कुँवरलाई प्रमुख बनाएको छ। उपप्रमुखको भने टुङ्गो लागिसकेको छैन। थप उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेस शीर्ष तहमा अहिले छलफल भइरहेको छ। यसअघि कंग्रेसले हिजो ललितपुरको प्रमुखमा चिरी बाबु महर्जन र उपप्रमुखमा गीता सत्याललाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। प्रमुख प्रतिपक्षी एमाले काठमाडौँको प्रमुखमा जीवन राम श्रेष्ठ, गौरी प्रधान र केशव स्थापित मध्ये एकजनालाई उठाउने तयारी गरेको छ। यस्तै उपप्रमुखमा विद्या सुन्दर साक्य, सावित्रा भूषाल र इन्दिरा पन्त मध्ये एकजनालाई उठाउने तयारी गरेको छ। ललितपुर महानगरपालिकाको उम्मेद्वार पनि शीर्ष नेता र प्रदेश इन्चार्ज बैठकले छनौट गर्ने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले भरतपुर महानगरपालिकाको प्रमुखमा देवी गेवाली र उपप्रमुखमा दिव्या आचार्यलाई उठाउने निर्णय गरेका छन्। यस्तै पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा मानबहादुर जीसी र उपप्रमुखमा मन्जु गुरुङलाई उम्मेद्वार छनौट गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पहिलो चरणको निर्वाचनमा भाग लिने संघीय समाजवादी फोरमको तयारीप्रति राष्ट्रिय जनता पार्टीले आपत्ति जनाएको छ। संघीय गठबन्धनले उठाएका माग सम्बोधन नहुँदै समाजवादी फोरम निर्वाचनमा जान लागेको भन्दै राजपाले विरोध जनाएको हो। राजपाको आज बस्ने केन्द्रीय समिति बैठकले समाजवादी फोरम विरुद्ध खेद प्रस्ताव पारित गर्ने तयारी गरेको एक नेताले बताएका छन्। समाजवादी फोरमले नयाँ शक्तिसँग मिलेर निर्वाचनमा जाने तयारी गरेको छ। दुई दलले संयुक्त रूपमा काठमाडौँको प्रमुखमा पवित्र बज्राचार्य र उपप्रमुखमा सबिना अर्याललाई उठाउने निर्णय गरेका छन्। यसैबीच पार्टी एकीकरणपछि राष्ट्रिय जनता पार्टीको पहिलो केन्द्रीय समिति बैठक अहिले केही बेरमा बस्दैछ। निर्वाचन आयोगमा दल दर्ताको तयारी, पार्टीको विधान र पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गर्न केन्द्रीय समिति बैठक बोलाइएको सो पार्टीका नेता मनिष कुमार सुमनले बताउनुभयो। राजधानीको एक पार्टी प्यालेसमा दिउँसो बस्ने बैठकले पार्टी विधानलाई अन्तिम रूप दिने, निर्वाचन आयोगमा दल दर्ताको प्रायोजनका लागि आवश्यक तयारी गर्ने सम्बन्धमा निर्णय गर्नेछ। आफ्ना माग सम्बोधन नभएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको राजपाले केन्द्रीय समितिको बैठकबाट पुनर्समर्थन गर्ने सम्बन्धमा समेत निर्णय गर्ने नेता सुमनले बताउनुभयो। संविधान संशोधन विधेयक पारित नभएकोले पहिलो चरणको निर्वाचनमा भने भाग नलिने राजपाले जनाएको छ। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध डीआईजी नवराज सिलवालले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज हुने भनिएको सुनवाई स्थगित भएको छ। सुनवाईको अर्को मिति तय भएको छैन। प्रमुख महानिरीक्षकमा प्रकाश अर्याल नियुक्त भएपछि सर्वोच्चको आदेश विपरीत सरकारले निर्णय गरेको दावी गर्दै सिलवालले गत चैत्र 19 गते रिट दायर गर्नुभएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा अर्यालको भन्दा आफ्नो अङ्क बढी रहे पनि सरकारले बदनीयतापूर्वक अङ्क घटाएको दावी सिलवालको छ। सरकारले भने सो रिटका साथ अदालतमा सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि फर्जी भएको दावी गरेको छ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट कार्य सम्पादन मूल्याङ्कन फाइलमा सिलवालको दस्तखत, अङ्क लगायत विवरण किर्ते गरेको पुष्टि भएको भन्दै सरकारले प्रतिवेदन सर्वोच्चमा पेश गरिसकेको छ। यसअघि सरकारले प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्ति गरेको बदर गर्दै सर्वोच्चले वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा नियुक्त गर्न आदेश दिएको थियो।
अवस्था कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।